सुदन गुरुङमाथि भएको आक्रमणलाई घृणित अनि लज्जास्पद भन्दै राज्यमा नै हत्या र हिंसाको संस्कार रहेको आरोप भारतीय जनता पार्टीले लगाएको छ। आज घटनाको विरोधमा कालेबुङमा पोस्टरिङ गर्दै भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले पुलिस प्रशासनको भूमिकामाथि पनि औला उठाएका छन्। उनले जीटीएको सत्तामा बस्नेहरूलाई पनि हत्या गरेर, हिंसा गरेर, आतंक मचाएर भ्रष्टाचारबाट बाँच्न पाउँदैन भन्दै लाखेस पनि गरेका छन्।
मात्रै होइन भाइ, यो आज यो पहाडमा एउटा के अरे पश्चिम बङ्गालमा जुन प्रकारको हत्या र हिंसा समतलमा भइरहेको थियो हो कि, त्यही संस्कार चाहिँ आज पहाडमा सुरु भयो। आज सुदन भाइले बेरोजगार शिक्षित युवाहरूमाथि जुन अन्याय भयो त्यसको लागि, उनीहरूको हक र अधिकारको लागि आज सुप्रिम कोर्टमा लड्दा आज उसलाई खुकुरीले हत्या गर्ने जुन एउटा घृणित र लज्जास्पद जुन चाहिँ काम भयो पहाडमा, दार्जिलिङमा, यसको हामी घोर विरोध गर्छौँ भाजपा। अनि यो के भने हामी यो पुलिस प्रशासन, यहाँको प्रशासन, सिभिल प्रशासन, यो चाहिँ के हो? यो आज पश्चिम बङ्गालभरि नै आज ल एन्ड अर्डर छैन। त्यसै कारण पश्चिम बङ्गालमा यहाँ राष्ट्रपति शासन हुनु जरुरी छ। यहाँ अब आज पहाडको विषयमा हेर्ने हो भने आज यो 313 जना जुन शिक्षक अवैध नियुक्ति भनिँदैछ, जुन केस विचार आज कोर्टमा विचाराधीन छ हो कि, तर यो चोर दैलोबाट त एपोइन्टमेन्ट भएकै हो नि त, होइन? 40,000 हाम्रो बेरोजगार युवाहरूको लाई टेट परीक्षा गर्ने भनेर 2 करोड भन्दा बेसी पैसा त्यो हिनामिना गरेर तिनीहरूलाई अन्याय भयो। अनि चोर दैलोबाट चाहिँ आफ्नो भाइ भतिजाहरू हो कि सबै लगाउने काम भइरहेछ। अब यसको बारेमा न्यायलयमा हामीले न्याय माग्नु पनि नपाउनु। आज सुदन भाइ है, सुदन भाइलाई आज यसरी खुकुरीले दिन दहाडै हत्या गर्छ भने यो त 86को यहाँ त फेरि दोहोरियो त। आज पश्चिम बङ्गालमा जुन प्रकारले हुँदैछ, हिन्दूहरूमाथि जुन प्रकारको हत्या हुँदैछ, हिंसा हुँदैछ, अत्याचार हुँदैछ, आज यो पहाडमा न्यायको लागि आवाज उठाउनु पर्ने त यो त अब यहाँ त सबको गणतन्त्रको त गला मात्रै होइन, यहाँ त अब के भने म चाहिँ के भन्छु भने पुलिस प्रशासन, पश्चिम बङ्गालको राज्य सरकार र जिल्ला प्रशासन सबै निस्तब्ध छ, यो अचल छ, निष्काम छ। खालि राज्य सरकारको र टिएमसीको निर्देशमा काम गर्नु छ, त्यति मात्रै। एउटा संवैधानिक गरिमा लिएर एउटा संवैधानिक संस्थानको एउटा जिम्मेवारी निभाउनु चाहिँ आजको पुलिस प्रशासन र यहाँको जिल्ला प्रशासनले जानेन। र आज यो काली लाग्दो सिचुएसन छ र हामी पहाडमा पनि, पहाडको जनताले पनि, पहाडको जनताको पक्षबाट पनि हामी केन्द्र सरकारलाई पश्चिम बङ्गालमा चाहिँ झट्टभन्दा झट्ट राष्ट्रपति शासन लागू गर्नुपर्छ भन्ने हामी माग गर्छौँ। किनभने यो याद गर्नु पर्यो, यो जुन षड्यन्त्र छ, जुन हत्या गर्ने षड्यन्त्र भयो, यसको पछाडि ठुलो माछाहरू छ। तर याद गर्नु, जीटीएको सत्तामा बस्नेहरूले याद गर्नु, हत्या गर्न खोजेर, हत्या गरेर, हिंसा गरेर, आतंक मचाएर, डर देखाएर तिमीहरूले गरेको भ्रष्टाचार चाहिँ बाट चाहिँ तिमीहरू बाँच्नु पाउँदैन। तिमीहरूले गरेको भ्रष्टाचार, अवैध नियुक्तिको हिसाब किताब हुन्छै हुन्छ, कोर्टबाट पनि हुन्छ, जनताले पनि गर्छ। तर आज यो परिस्थितिमा हेर है, आज यो एउटा के अरे एउटा निहत्था व्यक्तिलाई है, एक्लो व्यक्तिलाई धारिलो हतियार खुकुरीले हत्या गर्नु खोज्नु, यो चाहिँ कुन ठुलो पुरुषत्व हो आज यो जीटीएको सत्ताधारीले भन्नुपर्छ।
किन तिमी चुप छौ? पुलिस प्रशासन किन चुप छ? झट्ट भन्दा झट्ट यो अपराधीहरूलाई पुलिस प्रशासनले पक्राउ गर्नुपर्छ। अनि यस पछाडि यो षड्यन्त्रको पछाडि कुन कुन व्यक्तिहरू, कुन कुन नेताहरू संलग्न छ, तिनीहरू सबैको पर्दाफाश पुलिस प्रशासन र जिल्ला प्रशासनले गर्नुपर्छ। नत्र भने भारतीय जनता पार्टी आज हामी सबैतिर प्रतिवाद जनाउँदैछौँ। आज हामी यति मात्रै छौँ, यो एउटा सिम्बोलिक हामी प्रतिवाद जनाउँदैछौँ। तर यो अपराधीहरूलाई पक्राउ गर्नमा पुलिस प्रशासनले ढिलाइ गर्यो, अर्थात् अपराधीहरू छुपाउने प्रयास गर्यो, हामी भारतीय जनता पार्टी हामी सडकमा आउँछौँ। यहाँको कानुन व्यवस्था यदि सरकारले नै लथालिङ्गै बनाउँछ भने अब पहाडको जनता यसको लागि सडकमा उत्रिन्छ। त्यसको लागि भारतीय जनता पार्टी हामी नेतृत्व दिन्छौँ, पुरा जिम्मेवारी दिएर हामी नेतृत्व दिन्छौँ। यो नसोच्नु कि टिएमसीको सरकारले, जिल्ला प्रशासनले, पुलिस प्रशासनले पहाडको जनता चाहिँ निम्छुरो छ, लुब्धो छ, काफर छ भन्ने कुरो चाहिँ होइन, नसोच्नु हो कि। यति हो, कानुनले बाँधिएको छ। तर यदि कानुन नै सरकारले तोड्छ, कानुन नै अवहेलना गर्छ, कानुनलाई नै ताकमा राखेर यदि राजनीतिक हिसाब किताबले नै काम गर्छ यदि सरकार र प्रशासनले भने, यसको लागि भारतीय जनता पार्टी जिल्ला हामी पूर्ण तत्परताको साथ हामी प्रस्तुत हुनेछौँ। यही हाम्रो आजको सन्देश।